टक्क बिस्तारै आफूलाई टक्क स्थिर राखौँ, स्थिर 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 स्थिर, टक्क याद गर्ने, पुरै आफ्नो आफ्नो शरीरको याद, पुरै आफ्नो शरीरको याद। आजको यो तरङ्ग क्रियाबाट अनि हामीले गरेको यो नयाँ साङ्गीतिक चाहिँ कीर्तनबाट मौनताको अलिकति हामीलाई अभ्यास भएको चाहिँ छ, त्यसलाई याद गरौँ त। पुरै हाम्रो मन चलेन, यो क्रिया गरुन्जेल चलेको छैन। मौनताको मुख्य चाबी नै त्यही हो हाम्रो। र अब आज हामी हाम्रो ध्यानमा पनि पुरै 15 मिनट हामी मौनताकै साधना गरौँ। त मौनताको साधना गर्ने उपाय भनेको हाम्रो चाहिँ सारा शरीरलाई सकिन्छ यही पोजिसनमा यही आसनमा राखौँ, सकिँदैन भने पनि आफूलाई सजिलो जे हुन्छ जुन आसन हुन्छ त्यो आसन रोजौँ एकचोटि हजुर। र सबैजनाले आफ्नो चाहिँ आसन चयन गरौँ है, आसन चयन गरौँ सबैजनाले आफूलाई सजिलो गरेर पुरै हामी 15 मिनट आज हामी मौनको अलिकति अनुभूति गरौँ। मौन भन्नाले मुखले नबोल्ने मात्रै होइन, अब हाम्रो मनले पनि नबोल्नु पर्यो। अभ्यास गर्ने र मनले बोल्छ कि बोल्दैन त्यो मनमा हेर्ने, मनमा के के कुरा आउँछ के के जान्छ त्यो, यसलाई भगवान गौतम बुद्धले विचार सती ध्यान गरेर गराउनु भएको थियो है। त्यो विधि हामी अपनाउँ र अब आफ्नो मनमा हाम्रो के के विचार आउँछ त्यो मात्रै टक्क हेर्ने र गणेश भगवानको त्यो प्रतिमालाई चाहिँ याद गर्ने, त्यसको प्रतीक भगवान गणेशको सुँड लामो छ अनि कान ठुल्ठुलो छ दुईटा, अनि मुख देखिँदैन नि, मुख त्यो नाकले चाहिँ सुँडले छोपेको छ। त्यसको प्रतीकात्मक अर्थ के हो भने थोरै बोल्ने धेरै सुन्ने। र मौनताको अभ्यासले हामीलाई अरूको कुरा, चाहे बाल बच्चा होस्, चाहे नाति नतिना होस्, चाहे अब गरिब गुरुबा होस्, चाहे छरछिमेकी होस्, चाहे शत्रु मित्र जोसुकै होस्, उहाँहरूको कुरालाई सम्मानजनक तरिकाले सुन्ने र धेरै बुझ्ने प्रयास गर्न सकिन्छ मौनताको अभ्यासबाट। र मौन आफैमा एउटा ऊर्जा हो, मौन आफैमा एउटा चाहिँ शान्ति हो, शान्ति आफैमा आनन्द हो र आनन्द आफै त्यो परमात्माको चाहिँ त्यो एउटा रूप हो। अब त्यसैप्रति आफूलाई एकदम समर्पित गरेर अब अरू केही नगर्ने है त। श्वासलाई अलिकति आफै लामो र गहिरो हुन दिउँ, केही प्रयास नगर्ने, तर आफूले केही स्वतन्त्र रूपमा छोडिदिने। टक्क बन्द आँखाले पुरै आफ्नो हृदय क्षेत्रमा याद गर्ने र मनलाई पुरै अब मनमा के के कुरा आउँछ के के जाँदो रहेछ त्यो मात्रै हेर्ने, खालि पुरै साक्षी भएर, पुरै आफूलाई चाहिँ साक्षी भएर दोहोरो गाडी चलिरहेको ठाउँमा आफू टक्क सडकको छेउमा उभिएर जसरी गाडीलाई हेरिन्छ र जसरी सकेदेखि चाहिँ त्यो गाडीलाई गन्न प्रयास गरिन्छ, कति आयो कति गयो, त्यस्तै अब हामी चाहिँ आफ्नो चाहिँ शरीरमा मनमा आएको त्यो विचारलाई के के विचार आयो के के गयो त्यो याद गर्ने, ल टक्क हेर्ने र पुरै मौनताको आज हामी चाहिँ छोटो साधना गरौँ। र यो हामीले यसरी चाहिँ साधना गर्ने गर्ने क्रम गरिरहँदाखेरि हामी हाम्रो चाहिँ साधना यसतर्फ हामी गयौँ भने हामीमा कम बोल्ने बानी बस्छ र जो हामी कम बोल्छौँ उसकै बोली चाहिँ अलि मिठो पनि हुनसक्छ। जो धेरै बोल्छ ऊ बेहोसीमा बोल्ने हुँदाखेरि उसको चाहिँ बोलीमा त्यस्तो खालको रस पनि हुँदैन। त हामीले दिव्य नवव्रतमा मधुर वाणीको कुरा गरिरहँदाखेरि हाम्रो बाणीलाई मधुर बनाउन अत्यन्तै यो राम्रो चाहिँ यो साधना हुन्छ। ल यसैलाई टक्क अब आफ्नो चाहिँ पुरै ध्यान आफ्नो मनमा स्थिर शान्त, मन शान्त छ। जब मनमा कुनै विचारहरू आयो भने त्यतिखेरै अशान्त हुने हो। टक्क याद गर्ने, पुरै पुरै आफ्नो मन नचलोस्, याद गर्ने। चल्छ भने चल्न दिने, तर नरोक्ने है, नरोक्ने, टक्क याद मात्रै गर्ने आफूले। हरिओम तत् सत्।
रहस्य नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भरा, नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भरा, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। संकल्पले इच्छा शक्ति दृढ बनाएर, संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर। प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर। जति अभ्यास उति शान्त हुँदै जान्छ मन, जति अभ्यास उति शान्त हुँदै जान्छ मन। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान,
श्वाससँग अनुभूति लय गराएर,
आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउँ।
श्वाससँग अनुभूति लय गराएर, एकाग्रता भित्र पूर्ण समग्रता भर,
श्वासलाई लामो र गहिरो बनाउने कोसिस गरौँ। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्ना हात गोडाका औँलाहरू चलाउँ।
एकाग्रता भित्र पूर्ण समग्रता भर।
खडा आसनमा रहनुभएका मित्रहरू होसपूर्वक सजिलो आसनमा बसौँ।
चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान, चर्म चक्षु
आँखा बन्दै रहोस्।
हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा राखौँ, आँखा कोमल बन्दै होस्।
ज्ञान सागर मौन ऊर्जा
सुखासनमा बस्नुभएको मित्रहरूले आफ्नो चाहिँ शरीरलाई सजिलो बनाऊ। मेरुदण्ड सिधा छैन भने सिधा पारेर एकछिन बसौँ।
रहस्य नै रहस्यले
आँखा बन्दै रहोस्।
ज्ञान,
अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
भरेको ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान,
अब यो लामो र गहिरो श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
भरेको ज्ञान।
अब आफ्ना दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम श्रद्धा भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई, झुकाउँ, बिस्तारै झुकाउँ र धरतीको काखमा एकछिन राखौँ। पुरा अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र आफ्ना दुवै हातलाई घर्षण गरौँ। आफ्ना दुवै हातलाई घर्षण गरौँ र घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै आँखामा विसर्जन गरौँ र त्यही हत्केलामा आँखा खोलौँ। बिस्तारै खोलौँ, बिस्तारै खोलौँ र हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम।
योग गराएर नैतिक व्यवहार यौगिक विचार मनमा भरा,
हरि ओम। यहाँहरू सम्पूर्ण कल्याण मित्रजीवहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ बहिर्जगतमा।
नैतिक
र आजको यो जीवन तरङ्ग ध्यान विधिको साधनामा हामीले मौन साधनाको एउटा प्रारम्भिक चरणको केही अभ्यास हामीले गर्न खोज्यौँ। त्यसको बारेमा थोरै ज्ञान हामीले चाहिँ केही बाँड्ने प्रयास गरेका चाहिँ छौँ। यसबाट हाम्रो चाहिँ पुरै आफूलाई एउटा मौनतामा कसरी लिएर प्रवेश गराउन सकिन्छ भन्ने थोरै हामी चर्चा गर्दै गर्दै पुरै थोरै ध्यानको पनि अभ्यास गऱ्यौँ। यहाँहरू एकदम अत्यन्तै समर्पण भावका चाहिँ साथ पुराका पुरा जो जति मित्रहरूले भिडियो खोलेर चाहिँ सहभागी हुनुभएको थियो, यहाँहरू सम्पूर्णलाई म प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता, अहोभाव, धन्यवाद प्रकट गर्न चाहन्छु। र भिडियो नखोले पनि अहिलेसम्म मित्रहरू हामीसँगै रहिराख्नु भएको चाहिँ छ।
26वटा डिभाइस, अघि त 27 28वटा कतिवटा चाहिँ थियो। यहाँहरू सम्पूर्णलाई फेरि पनि म हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दछु।